र यहाँ यी पार्किङ पनि मैले यहाँ एनजिपीको काटिसकेको छु भने अब यहाँबाट चाहिँ हामी सिधै बाटोमा के कस्तो हुन्छ त्यो पनि म तपाईँहरूमाझ देखाउने कोसिस गर्दैछु है। खानुहुँदैछ, देख्न सक्नुहुन्छ तपाईँ है। र फाइनली है गाइस, म अहिले एकदम दाइ हाम्रो विजय दा यता हुनुहुन्छ भने यहाँनिर यी प्याराग्लाइडिङ यस्तो मजाले ल्याउँदैछ। यहाँ देख्न सक्नुहुन्छ है, अहिले चाहिँ चाय एकदम आइसकेको छ। यता मेरो साथीले चाय मगाएको छ। हेलो ओ विमल, यता हेर न, मेरो च्यानलमा हेलो गरिदेऊ त एकपल्ट। एनजिपीको साथी हो यो चाहिँ मेरो है।
ये क्या व्लॉग बना रहे हो?
हाँ, भ्लग बना रहा हूँ मैम।
हेलो।
स्वागत है मेरे भ्लग में मैम को। र अहिले चाहिँ मेरो गेस्टहरू दुईजना मैले रिसिभ गरेको पनि।
We are going to Delo. Delo Hills, Delo Mist Boutique Hotel. Happy journey. We are having very happy journey, great man.
Thank you, thank you. यस्तो खालके छ है। यहाँ हाम्रो दिदीहरू चाहिँ यो बोकेर जाँदैछ। र त्यही हो है, यो खालके नजाराहरू चाहिँ यहाँबाट चाहिँ यता तल चाहिँ यस्तो खालके छ भने यता तल है तपाईँहरू देख्न सक्नुहुन्छ है। कन्स्ट्रक्सन पनि अभी चल रहा है इधर में। और यो खालके छ है। Hello everyone, welcome back to my YouTube channel है। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र अहिले चाहिँ म है तपाईँहरूलाई है डाइरेक्ट आज चाहिँ मेरो पिकअप थियो नि त, त्यही भएर बाटोमा आउँदा आउँदै त बिहानै हिँड्दाखेरि रातै परेको थियो। म 5 बजीतिर हिँडेको है। अहिले फिलहाल चाहिँ म एनजिपी आइपुगिसकेको छु गेस्टलाई पिकअप गर्नु। र मेरो भ्लग पनि यहाँ NJP New Jalpaiguri Junction railway स्टेसनबाट start गर्दैछु। के कस्तो लाग्छ, विगतको भिडियोमा तपाईँहरूले जसरी नै माया साथ र सपोर्ट दिनुभएको छ है, यस भिडियोमा पनि त्यसरी नै दिनुहुन्छ होला भनेर आशा पनि राखेको छु है। तपाईँहरूले भिडियो त हेरिदिनु हुँदैछ है, तर यसो कमेन्ट र लाइक चाहिँ अलिकति गरिदिनु भएको छैन, त्यसमा अलिकति मेरो मन दुख पनि छ है। तपाईँहरूले हेरिदिनु भयो भने यसो सब्सक्राइब पनि गरिदिनुहोस् होइन, अन्त सेयर पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, र यसरी नै सपोर्ट गरिदिनुहोस्। किनभने हाम्रो गोर्खा समाजमा चाहिँ के हुन्छ भने अब यसले भिडियो बनायो, ए हेर्नु चाहिँ हेऱ्यो, अब भिडियो राम्रो लाग्छ, अब भ्युज चाहिँ राम्रै गइरहेछ होइन, 2000, अब मेरो त्यत्रो बेसी पनि छैन नि त सब्सक्राइबरहरू, भर्खर 200हरू पुग्दैछ र पनि 2000 1800हरूको भ्युज चाहिँ जाँदैछ होइन। तर के हुन्छ कि कमेन्टै छैन, कमेन्ट छैन है, लाइक छैन त्यो भिडियोमा, खालि भ्युज मात्रै जाँदैछ। र तपाईँहरूलाई म है दुई हात जोडेर बिन्ती गर्न चाहन्छु है, यसो भिडियो हेरिसकेपछि के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, अन्त लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म फिलहाल चाहिँ एनजिपी आइपुगिसकेको छु है। त्यही हो, अब एनजिपीमा टक्कसँगले गाडी सेपेर चाहिँ गेस्टलाई फोन गर्छु, त्यसपछि के हुन्छ बाटोमा जाँदाको है त्यो पनि तपाईँहरूमा म देखाउने कोसिस गर्छु है त। र है तपाईँहरू देख्न सक्नुहुन्छ अहिले फिलहाल घडी चाहिँ म एनजिपी आइपुगिसकेको छु भने तपाईँहरू यो खालके एनजिपीको दृश्य बिहानको, बिहान अहिले 7, 7:30 भइसकेको छ र म दार्जिलिङ मेलको पिकअपमा आएको हो है। र मेरो गेस्टहरू के छ कता छ र अहिले चाहिँ म यहाँ आइपुगिसकेको छु है। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर है यस्तो खालके कुछ यस्तो खालके नजाराहरू छ एनजिपीमा चाहिँ, नयाँ पार्किङमा चाहिँ यो खालके नजाराहरू छ। तपाईँहरूलाई यतापट्टि हेर्नु देख्न सक्नुहुन्छ भने यतापट्टि टोटोहरूको छ भने यतापट्टि ट्याक्सी गाडीहरू को पार्किङ छ है। र यो प्रकारको छ। र अहिले चाहिँ अब म एकछिनबाट फोन लगाउँछु गेस्टलाई, ट्रेन के कस्तो लेट छ कि छैन है त्यो पनि बुझ्न चाहन्छु। र त्यही हो, अहिले चाहिँ अब यी तपाईँहरू देख्न सक्नुहुन्छ यी गेस्टहरू पुरै आइसकेको छ है त। यस्तो छ नजारा चाहिँ अहिले एनजिपीको, ब्युटिफुल छ नजारा, यो खालके छ है। फिलहाल घडी चाहिँ है यो खालके बनाएको छ एनजिपीमा पार्किङ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो खालके चाहिँ बाहिर नयाँ पार्किङ चाहिँ यो अस्ति पनि अब विगतको भिडियोहरूमा पनि देखाएकै छु तपाईँहरूलाई है, फेरि पनि देखाउन गइरहेको छु। यी यस्तो मान्छेहरू एकदम बस्ने माथि फ्यान स्यान होइन, यी यो खालके पार्किङमा है, पार्किङमा पनि मजाले फेसिलिटिज छ अहिले चाहिँ, फ्यान स्यान लगाएर टोइलेट सोइलेटहरू एकदम सुग्घर सफा छ है। 5 रुपियाँ तिरेपछि टोइलेटहरू पनि सफा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू चाहिँ ड्याङ्गै बसेरै ट्रेनको लागि होला है, घरबाटै बनाएर ल्याएर खानाहरू खाँदैछ भने यी यस्तो खालकेहरू पनि पाउँछ यहाँनिर। यहाँनिर एकदमै यो खालके छ है। यहाँनिर चाहिँ एनजिपी ट्राफिक गार्ड र यस्तो खालके छ है, यो खालके नजाराहरू छ तपाईँहरूलाई है।
यही नजाराहरू देखाउन गइरहेको छु है। एनजिपीको यस्तो खालके नजाराहरू तपाईँहरूले हेर्नुहोस् है, मजा लिनुहोस्, आनन्द लिनुहोस्। यो खालके छ है पुरै पार्किङ चाहिँ, पार्किङमा चाहिँ एकदम बस्ने खालके बस्ने है, साथसाथै फ्यानहरू पुरै चलिरहेको है छ भने पहिलाको भन्दा चाहिँ अलिक राम्रै छ पार्किङहरू है। यस्तो खालके छ है, देख्न सक्नुहुन्छ है। अहिले चाहिँ म यहाँनिर चाय पिउनु पर्यो बिहानको भनेर चाहिँ यहाँ चाय दोकानमा आएको छु मेरो साथी यहीँ एनजिपीको विमल साथीहरूसँग है। र यो स्टलमा चाहिँ अब चाय पिउँदैछु म। एकदम देख्नुहोस् सबैजना ड्राइभरहरू है, यिनीहरू चाहिँ ड्राइभर साथीभाइहरू हो है। र यहाँ चाहिँ अब चाय पिउनेछु र चायको टेस्ट के कस्तो हुन्छ त्यो पनि तपाईँहरूमाझ देखाउने छु र बनिरहनुहोस् है मेरो भिडियोमा। देख्नु सबै यहाँ ड्राइभर साथीभाइहरू हो। बिहानको चाय चुस्कीको साथमा। र अहिले चाहिँ है चा खानु भनेर आइरहेको छु म यहाँ। र तपाईँहरूलाई है ब्ल्याक टी खानु पऱ्यो, बिहान बिहानै दुधको चिया खायो भने त ग्यास भएर फेरि जान्छ होला हो, त्यही भएर ब्ल्याक टी खानु गइरहेको छु है त। यहाँ देख्नु सक्नुहुन्छ अहिले चाहिँ चाय एकदम आइसकेको छ। यता मेरो साथीले चाय मगाएको छ। हेलो ओ विमल, यता हेर न, मेरो च्यानलमा हेलो गरिदेऊ त एकपल्ट। एनजिपीको साथी हो यो चाहिँ मेरो है। र अहिले चाहिँ चायको लागि यहाँनिर पर्खिरहेको छ हामीले। एनजिपी आउनुभयो भने तपाईँहरू पनि यहाँ जरुर आएर चा खानु, किनभने दामी चाय पाउँछ यहाँनिर चाहिँ। एनजिपीभरिको दामी चाय पाउने चाहिँ यहाँ अङ्कलकोमा मात्रै हो है। र एभ्रिवान है, अहिले दार्जिलिङ मेल पनि आइपुगिसकेको छ र गेस्टहरू पनि आउँदैछ है यताबाट, तपाईँहरू देख्न सक्नुहुन्छ है। र म यहाँ गेस्टलाई वेट गरेर बसिरहेको छु। र यहाँनिरबाट चाहिँ अब म गेस्टलाई वेटिङमा बसिरहेको छु, मेरो गेस्ट पनि आउँदैछ अरे। र कुछ यस प्रकारको छ है। यताबाट अहिले चाहिँ नयाँ पार्किङ छ नि त, त्यही भएर नयाँ पार्किङमा चाहिँ मान्छेहरू यहाँबाट आउँछ है, यताबाट हो। भित्र पस्नु दिँदैन, गाडीहरू भित्र राख्ने ठाउँहरू छैन। पहिला अन्त भित्रै ट्याक्कै भइहाल्थ्यो भने अहिले चाहिँ गेस्टहरूलाई बाहिरसम्म है आउनुपर्ने हुनेछ। र पुरै गाडीहरू आइसकेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ है। अहिले चाहिँ पुरै ड्राइभरहरू पनि है कुन कुन ठाउँ जाने, कहाँ कहाँ जाने प्यासेन्जरहरू खोज्नुमा है व्यस्त छ। र यतापट्टि देख्नुहुन्छ तपाईँले यात्री साथीको जुन चाहिँ काउन्टर हो, यहाँनिर चाहिँ पुरै भिड छ। र मैले चाहिँ अघि नै मेरो गेस्टलाई बुद्धि लगाइहालेँ है, ओटिपी दिएर मैले उतैबाट यात्री साथी पनि मैले डाउनलोड गरिसकेँ, माने यात्री साथीमा पनि बुकिङ गरिसकेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ कुछ यो प्रकारको छ है, देख्नुहोस् एनजिपीको नजारा बिहानको।
मैं दे रही हूँ।
ठिक है। र एभ्रिवान है, मैले गेस्ट पनि रिसिभ गरिसकेँ। अहिले चाहिँ म एनजिपीबाट निस्किँदैछु है। तपाईँहरूलाई म एनजिपीबाट निस्किँदा नजाराहरू पनि देखाउन गइरहेको छु। अहिले चाहिँ अब मैले गेस्टलाई रिसिभ पनि गरिसकेँ। 20 रुपिस नै म्याम?
नहीं है।
ओके।
ये क्या व्लॉग बना रहे हैं?
हाँ, भ्लग बना रहा हूँ मैम।
हेलो।
स्वागत है मेरे भ्लग में मैम को। र अहिले चाहिँ मेरो गेस्टहरू दुईजना मैले रिसिभ गरेको पनि।
We are going to Deolo. Deolo Hills, Deolo Mist Boutique Hotel. Happy journey. We are having very happy journey, great man.
Thank you, thank you ma'am. Okay ma'am.
Thank you. Got the changes.
र यहाँ यी पार्किङ पनि मैले यहाँ एनजिपीको काटिसकेको छु भने अब यहाँबाट चाहिँ हामी सिधै बाटोमा के कस्तो हुन्छ त्यो पनि म तपाईँहरूमाझ देखाउने कोसिस गर्दैछु है। र अहिलेलाई चाहिँ म है यो मेरो भिडियोलाई यहीँ हल्का समाप्त गर्दैछु, किनभने अब बाटोमा हिँड्दा हिँड्दै भिडियो बनाउन अलिक असुविधा हुन्छ है पार्किङ, किनभने सिलगढीमा पार्किङ त्यही हो, ट्राफिक जाम त्यही हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो भने अहिले चाहिँ अब म है यहाँबाट हिँड्दैछु है त।
তোমার বন্ধুরা যে ভিয়েতনাম যাচ্ছে, যাওয়ার আগে ফ্লাইটে
তারপরে ছবি দেয়।
तपाईँहरू देख्नुहुन्छ सेवकको जङ्गलमा अहिले चाहिँ म गाडी कुदाउँदैछु र अलिकति यस्तो खालको देखाउनु पऱ्यो तपाईँहरूलाई। यो अगाडिको मेरो नानीको नामले गर्दाखेरि चाहिँ अगाडिको भ्यूहरू चाहिँ केही राम्रोसँगले आउनु पाएको छैन है, त्यसमा क्षमाप्रार्थी छु। यो नानीको नाम चाहिँ अलिक तल सार्नु पऱ्यो भनेर सोचिरहेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ है प्रतिक्रिया दिनु होला। र यस्तै छ है सेवकको जङ्गलमा चाहिँ अहिले म एकदमै गाडी कुदाइरहेको छु। ए आगे मेरन बेटी का नाम है ना, ये आगे गाड़ी में, इसलिए दिक्कत हो रहा है ये बनाने में, देखिए ना। हाँ।
जी।
इसको मैं हटा के थोड़ा नीचे करूंगा।
आप थोड़ा ऊपर कीजिए।
ये ऊपर नहीं होता है ना।
हाँ।
ये ऊपर करने से ऐसा होता है।
नहीं, मोबाइल को, हाँ, थोड़ा और, थोड़ा और ऊपर कीजिए। हाँ।
ऊपर करने से ऐसा आ जाएगा।
नहीं।
वो तो आ ही जाएगा।
वो साइड में आ सकता है, राइट साइड में।
हाँ जी।
ये वाला राइट साइड में आ सकता है।
ऐसा?
हाँ।
ऐसा करेगा तो
नहीं ना।
इसको हटाना पड़ेगा मेरे को।
हाँ।
र तपाईँहरू देख्न सक्नुहुन्छ अहिले है, म यहाँ 29 माइलमा आएर खाजाहरू पनि खाइसकेको छु भने तपाईँहरूलाई है देखाइदिन्छु यहाँको ब्युटिफुल नजारा कुछ यस्तो प्रकारको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पर मेरो गेस्टहरू खाँदैछ है। र यता होटलको यस्तो खालके नजाराहरू छ। र त्यही हो, मैले चाहिँ खाइसकेको छु र गेस्टहरूले यहाँनिर मोमो खाने अरे है, त्यही भएर मोमो दोकानमा यहाँनिर चाहिँ मेरो गेस्टहरू खानुहुँदैछ, देख्न सक्नुहुन्छ तपाईँ है। र त्यो चाहिँ यो खालको नजारा छ है यहाँ चाहिँ 29 माइलमा। अहिले खाजासाजा खाएर अब हामी यहाँबाट चाहिँ डेलोतर्फ हिँड्नेछौँ। तबसम्मको लागि बनिरहनुहोस् मेरो भिडियोमा। के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। देख सकते हैं एवरीवन, अभी मैं कालिम्पोंग का इतना जाम में फंस गया हूँ कि बताइए मत, कालिम्पोंग इतना जाम है। और देखिए इधर में मैं 8 माइल से जाम में फंस गया हूँ और कालिम्पोंग बाज़ार अभी तक क्रॉस नहीं किया हूँ। 8 माइल से कालिम्पोंग बाज़ार आने में लगभग 1 घंटा जैसा लग गया मेरे को। बहुत जाम है इस तरफ, और क्या ही बोल सकते। अब यहाँ से भी ऊपर जाना है मेरे को डेलो साइड, और इधर में तो बहुत ट्रैफिक जाम है। देखिए जिधर चाहे उधर पार्किङ करता है गाड़ी, देख लीजिए एवरीवन। और देखिए एवरीवन, बहुत जाम था, बहुत जाम छ है। अभी के भन्नु, अब यहाँबाट उकालो जाँदाखेरि मलाई झन्डै 8 माइलबाट यहाँ आउँदाखेरि 1 घन्टा जस्तो लाग्यो भने अहिले चाहिँ अब यो कालिम्पोङ बजारमा जाममा फसिरहेको छु म। आज मङ्गलबार पनि यस्तो जाम छ कि खासमा चाहिँ कालिम्पोङमा अलिकति ट्राफिक रुल्सहरू नै नभएर यो देख्नु हेर्नु नि, जहाँ पायो त्यहीँ गाडी राखेको छ, जहाँ पायो त्यहीँ गाडी राखेर उतारेको छ मान्छे प्यासेन्जर। त्यही भएर चाहिँ अब पुरै जाम हुन्छ नि त कालिम्पोङ। अब त्यही हो, तपाईँहरूलाई अगाडिको नजाराहरू पनि देखाइसकेको छु मैले है। हेर्नुहोस् है त अगाडिको नजारा कस्तो छ। यो खालके जाम छ अगाडि चाहिँ। अब तपाईँहरू देख्नुहोस्, हेर्नुहोस्, यहाँदेखि चाहिँ यस्तो खालके जाम छ। अब जाम चाहिँ अब के भन्नु है, कालिम्पोङमा त्यस्तै हो। अब अस्तितिर त्यति जाम लागेको थिएन, अहिले फिलहाल फेरि पुरा जाम लाग्नु थालेको छ हो। अब जाम चाहिँ अब किन लागेको भन्दाखेरि चाहिँ हाम्रै ड्राइभरहरू नै हो, जता पायो त्यतै गाडी रोक्छ, प्यासेन्जरहरू जहाँ पायो त्यहीँ रोकेर उतार्छ हो। अन्त स्कुटी बाइक विशेष गरी चाहिँ देखिहाल्नु हुँदैछ होला, रङ साइड अर्कोपट्टिबाट सुइत सुइत निस्किन्छ हो। हामीलाई पो जगाउँदा जगाउँदा गर्नुपर्छ, अन्त भरे केही भयो भने चाहिँ फेरि हाम्रै दोष आउँछ। फाइनली म चाहिँ अहिले यहाँ डेलो मिस्टमा आइपुगिसकेको छु र मेरो गेस्टहरूलाई यतापट्टि छोडिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ है। र तपाईँहरूलाई यहाँबाट नजाराहरू पनि देखाउने कोसिस गर्दैछु। कुछ यस्तो खालके छ है होटलको बाहिरपट्टि है। र यता उँधो हेर्नुभयो भने चाहिँ एकदम दामी भ्यू भेट्नुहुनेछ। र अहिले चाहिँ म अब यहाँबाट जाँदैछु घर, डाइरेक्ट घर जान्छु है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मेरो गेस्टहरू एकदमै खुसी रमाउँदैछ है त। मेरा गेस्ट अभी इधर में एकदम होटल ने welcome भी कर दिया और आपको यहाँ से मैं दिखाने जा रहा हूँ। तपाईँहरूलाई देखाइदिँदैछु है त यता उँधोको नजाराहरू। यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले, यस्तो खालको नजाराहरू छ होटलदेखि चाहिँ है। यो चाहिँ डेलो मिस्ट कालिम्पोङ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि रिसेप्सन छ भने यहाँनिर हाम्रो दादाले गेस्टहरूलाई है गेस्टको उयोहरू लिनुहुँदैछ, माने डकुमेन्ट्सहरू है, र डकुमेन्टेसन हुँदैछ। र यतापट्टि यस्तो खालके छ है। यहाँ हाम्रो दिदीहरू चाहिँ यो बोकेर जाँदैछ। र त्यही हो है, यो खालके नजाराहरू चाहिँ यहाँबाट चाहिँ यता तल चाहिँ यस्तो खालके छ भने यता तल है तपाईँहरू देख्न सक्नुहुन्छ। यी कन्स्ट्रक्सन पनि अभी चल रहा है इधर में। और यो खालके छ है। फाइनली है गाइस, म अहिले एकदम दाइ हाम्रो विजय दा यता हुनुहुन्छ भने यहाँनिर यो प्याराग्लाइडिङ यस्तो मजाले ल्याउँदैछ र तपाईँहरू देख्न सक्नुहुन्छ है यो प्रकारको होम्स ग्राउन्डको नजारा छ आजको।
र अहिले घडी चाहिँ म है, तपाईँहरू देख्न सक्नुहुन्छ, म घर पनि आइपुगिसकेको छु र मेरो गाडी यहाँनिर छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो प्रकारले ल्यान्डिङ हुन्छ है। त्यही हेर्नुहोस् है, देख्नुहोस्। तपाईँहरू पनि आएर गर्नुहुन्छ भने एकदम स्वागत छ तपाईँहरूलाई। ल्यान्डिङ यो खालके ल्यान्डिङ हुन्छ है। र तपाईँहरूले है, मेरो भिडियो हेरिरहनु भएको छ र खुसी लाग्छ है। तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट पनि गरिराख्नु भएको छ। र मेरो भिडियोलाई मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला भन्दै है, आजलाई मेरो भिडियो यहीँ नै अन्त गर्दैछु। भोलि फेरि पुनः भेट हुनेको साथमा अर्को भिडियोमा है। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye. Please share, subscribe चाहिँ गरिदिनुहोस् है। Thank you.